हेलो हेलो साथीहरू, दुई तिन दिनको धेरै गर्मीपछि चाहिँ आज पानी पर्दैछ बाहिर एकदमै एकदमै भन्दा नि अहिले बिहानदेखि नै धुमिरहेको थियो अनि अहिले सरर पानी परेको शीतल छ आजको मौसम चाहिँ। अनि गर्मीले गर्दा साथीहरू को कसको बेबीलाई चाहिँ घमौरा आयो है। म दोस्रोचोटि आमा बन्दैछु र पनि मैले मेरो सानो बेबीलाई घमौरा नल्याउने वातावरण बनाउन सकिनँ, किन भन्दा सुरक्षा जाडो महिनामा जन्मेकी थिइन् नि त पुसमा, अनि उसलाई त ग्याममा लुगा लगाइदियो, जाडो महिनामा केही नहुने, गर्मी महिनामा चाहिँ उपर धेरै गाह्रो हुने रहेछ साथीहरू है। अनि फेरि आफूले भने जस्तो पनि त हुँदैन नि त, अनि भर्खर जन्मेको बच्चालाई जाडै मात्र हुन्छ भन्ने धारणा हुने क्या फेरि घरमा पनि सबैजनाको। अनि लुगाहरू लगाइदिएर राख्यो सुरु सुरुमा, अनि अहिले त यति घमौरा आएर, अनि हिजो पनि ठिकै शीतल शीतलै थियो, शीतल होइन शीतल शीतल होइन शीतल थियो हिजो बेलुकादेखि पानी परेको नि अस्ति रातिदेखि, अनि अहिले पनि शीतल छ। अनि अहिले चाहिँ अलिअलि घमौरा जाँदैछ साथीहरू। तपाईँहरूको बेबीहरूको चाहिँ घमौरा आएको छ कि छैन, के गर्नुभयो? मैले चाहिँ त्यस्तो पाउडर साउडर लगाइदिएको छुइनँ, लगाइदिनु भनिराख्नुहुन्छ घरमा चाहिँ, तर मैले लगाइदिएको छुइनँ, किन भन्दा पाउडर लगायो भने चाहिँ त्यो पाउडरले चाहिँ झन् पसिना आउने त्यो प्वालहरू थुनिदिन्छ अरे क्या, अनि त्यसले झन् धेरै घमौरा आउँछ अरे। त्यही भएर चाहिँ पाउडरहरू चाहिँ नलाइदिनु भनिन्छ, मैले लगाइदिएको छुइनँ। यहाँ हेर्नु न, नानीलाई नानी मलाई पनि यस्तो घमौराहरू आएको छ क्या। अनि अब आफूले भने जस्तो चाहिँ केही पनि नहुने नि त साथीहरू। अब अरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, ए जाडै मात्र हुन्छ भनेर लुगा ग्याममा लगाइयो, लगाइदिने भरे लास्टमा हेर्नु त पुरा हातभरि जिउभरि घमौरा आएको थियो। आज चाहिँ अलिअलि गर्दै जाँदैछ। म त डक्टरलाई पनि देखाउनु जानु जस्तो भयो लागिरहेको थियो, तर दिन शीतल भयो, त्यही भएर चाहिँ अलिअलि जाँदैछ। त हल्का त्यो नुहाइदिनु पनि पर्ने रहेछ क्या, फोहोर पनि उत्रिने। अनि अब हामीले त त्यो फेरि नाभि ननिक्लिन्सम्म चाहिँ ननुहाइदिनु भन्नुहुन्छ भनिन्छ, त्यही भएर ननुहाइदिएको। अनि अब हिजो मात्र नुहाएको एकैचोटि फोहोर पनि उत्रेको हो कि भन्ने पनि भइरहेको थियो, तर घमौरै होला। अहिले चाहिँ गइरहेको छ। ए अनि अहिले चाहिँ घमौरा जाँदैछ, ननुहाए पनि त्यो मैले चाहिँ यस्तो पुसेर त्यो पानीले कपडा पुसेर अनि यस्तो जिउ ए कपडा भिजाएर जिउ चाहिँ पुछिरहेको थिएँ, त्यसरी चाहिँ गरिरहेको थिएँ। तपाईँहरूले पनि भर्खर जन्मेको नानी हो भनेर गर्मी जाडो हुन्छ भनेर यति लुगाहरू चाहिँ नलाइदिनु होला, किन भन्दा यस्तै घमौराहरू आउन सक्छ। अनि नाभि नझरुन्जेल चाहिँ ननुहाइदिनु पनि होला भन्न चाहन्छु म चाहिँ, ननुहाइदिनु नि भन्छ नि, त्यो स्पन्ज बाथ गरिदिनु होला, जिउ पुछिदिने ओर्ने मात्र गर्नु होला साथीहरू। त्यही भन्न आएको, घमौराबाट चाहिँ धेरै बचाउनु होला। ममा चिटचिट गरेर बिचरा सुत्न अस्ति एक दिन त सुत्दै नसुतेर कति टेन्सन लागेको मलाई, तपाईँहरूलाई पनि त्यस्तो समस्या आउन सक्छ। त्यही भएर चाहिँ लुगा चाहिँ लगाइदिने हो, छाती छोपिदिने हो, हल्का तालुमा छोपिदिने, पातलो खालको टोपी अनि पातलो खालको भोटो लगाइदिनु। अनि तल अब डाइपर लगाइदिनु पनि म भन्दिनँ, यस्तो गर्मी छ त तल धोती सोती बनाएर लगाइदिनु, अनि त्यतिले नै हुन्छ क्या साथीहरू। धेरै त्यो गम्म नपार्नु होला, मेरो नानीलाई यस्तै घमौरा आउन सक्ने सम्भावना हुनसक्छ है। त्यति नै भन्न आएको, बाई।